सम्पूर्णमा नमस्कार, म रिलिसा थारू, रेकवार खबर.कममा हजुरहरूलाई स्वागत छ। आज हामी रुकुम पूर्व भूमे गाउँपालिका महत 6मा आएका छौँ र यहाँका स्थानीय हुनुहुन्छ। उहाँले यस महत गाउँमा रहेको जनयुद्धकालमा परेको जुन घटना छ त्यो पार्कको बारेमा उहाँले केही छोटो कुराकानी गर्नु। अर्को शुभ नाम भन्नुहोस् त।
मेरो नमस्कार, मेरो कमल बुढा मगर,
कमल बुढा मगर, हजुर
भूमेछ महत निवासी, पूर्व जनमुक्ति सेनाका चाहिँ अब कमान्डर पनि र अहिलेको चाहिँ यो युद्ध स्मारकका जो पार्क छ त्यसको संरक्षक समितिको चाहिँ संयोजक।
हजुर। म सरसँग केही छोटो प्रश्नहरू गर्छु। जनयुद्धकालका घटनाहरू तपाईँले कसरी सम्झनुहुन्छ सर?
जनयुद्धकालको घटनाहरू आफैमा एउटा चाहिँ कहाली लाग्दो तर गर्वित क्षणहरू चाहिँ हुन्। त्यति बेला चाहिँ नि सबैले चाहिँ अब बाँच्ने हो कि होइन भन्ने त्यस्तो खालको चाहिँ एउटा त्रासमय चाहिँ जिन्दगी चाहिँ थियो सबैको। अनि बिहानको चाहिँ गएको मान्छे साँझ फर्किन्छ फर्किँदैन भन्ने खालको चाहिँ थियो। तर पनि यही एउटा चाहिँ जनताले चाहिँ आफ्नो मुक्तिको निम्ति लडेको चाहिँ जनयुद्ध भावनाले यो आफैमा एउटा गर्वित पनि थियो, अनि गर्व महसुस गर्ने खालको पनि थियो।
अनि मैले थोरै यहाँको बारेमा जानकारी पाउँदाखेरि यहाँको जुन DSP हुनुहुन्थ्यो ठुले राई, उहाँलाई चाहिँ अपहरण गरेको भन्ने घटना पनि सुनेको हो, सही साँचो हो यो घटना?
हजुर, हजुर हो।
त्यो उहाँले के कारणले गर्दाखेरि अपहरण भएको त्यो?
म त जनमुक्ति सेना अरूको चाहिँ जो आक्रमणको चाहिँ निशाना चाहिँ यो महत प्रहरी चौकी चाहिँ बन्यो।
हजुर
बनिसकेपछि यो अब यहीँ अगाडि रहेको चाहिँ यो छात्रावासलाई चाहिँ स्कुलको छात्रावासले चाहिँ चौकीको रूपमा कब्जा गरेर चाहिँ बसिरहेको जो फोर्स चाहिँ थियो त्यसमा चाहिँ जनमुक्ति सेनाले चाहिँ कब्जा गरिसकेपछि DSP ठुले राईको कमानमा रहेको हुँदाखेरि उहाँ चाहिँ अब अपहरणमा चाहिँ गएको हो। हुन त अरू धेरै चाहिँ नि अब फोर्स पनि थियो, तर अरूलाई चाहिँ ससम्मानपूर्वक घाइतेहरूलाई चाहिँ अनि उपचार गरेर अनि तपाईँहरूसँग चाहिँ हाम्रो चाहिँ लडाइँ चाहिँ होइन भन्ने हिसाबले चाहिँ राजनीतिक क्लास चाहिँ दिएर अनि जेनेभा महासन्धि अनुसार चाहिँ उहाँलाई चाहिँ अनि छोडे र चाहिँ DSP ठुले राईले चाहिँ अनि अपहरण गरेर चाहिँ उहाँलाई चाहिँ अब युद्धबन्दी बनाएर चाहिँ लिएको चाहिँ हो त्यो घटना।
हजुर। कति सालमा घटना भएको सर?
यो 2056 असोज 5 गते।
56 असोज 5 गते होइन?
हजुर हजुर।
अनि यो घटना हुँदाखेरि तपाईँको जुन यो परिवार त्यसपछि यो गाउँवासीमा के कस्तो प्रभावहरू परेको थियो सर?
त्यति बेला त अब ठ्याक्कै कति बेला आक्रमण हुन्छ भन्ने सबै सर्वसाधारणले त अब त्यो थाहा पाउने कुरा भएन। मेरै हकमा त अब हामीले चाहिँ नि अब यहाँ घरमा बस्ने स्थिति नभइसकेपछि हामी त्यहाँ डब्लुटी भइसकेका थियौँ, पार्टीमा लागिसकेका थियौँ। त्यो हिसाबले चाहिँ नि यो कारबाहीमा चाहिँ नि हाम्रो आफ्नो रोल चाहिँ अनि जो चाहिँ अब यहाँ खेल्नुपर्ने भूमिकाहरू गाइड आइडेन्टिटी सबैको हिसाबले चाहिँ नि स्थानीय हुनुको नाताले त्यो सबै भूमिका हामीले आफ्नो ठाउँबाट निर्वाह गऱ्यौँ। तर अन्य सर्वसाधारण जनताको चाहिँ हिसाबले हेर्दाखेरि उहाँहरू चाहिँ अब एउटा त पुलिस भइसकेपछि अब घरमा आउन आँटेतिर उहाँहरू चाहिँ एउटा चाहिँ अब त्रसित वातावरण चाहिँ थियो, त्यसमा उहाँहरू चाहिँ गोठमै हुनुहुन्थ्यो।
हजुर
तर चाहिँ यहीँ भएकाहरूले पनि राति चाहिँ त्यो पड्किने उहाँहरू पनि एउटा खालको चाहिँ अचम्मित, अनि अब के हुन्छ कसो हुन्छ भन्ने खालको चाहिँ भएको थियो भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले चाहिँ।
हजुर। अनि स्मारक बनेपछि यो गाउँमा के परिवर्तन आएको छ के भन्न सक्नुहुन्छ?
एउटा जनयुद्धको जो उपलब्धि हो त्यसैको रूपमा चाहिँ युद्ध स्मारिका पनि हो भन्ने अर्थमा पनि हामीले चाहिँ नि बुझ्न सक्छौँ। यहाँ धेरै चाहिँ मान्छेहरू धेरै चाहिँ हिजोको चाहिँ नि द्वन्द्वसँग चाहिँ प्रभावित जो चाहिँ नि अब दुवै पक्षका उहाँहरू पनि आउनुहुन्छ। त्यसमा अन्य मान्छेहरू पनि आउने बेलामा महत आइसकेपछि एकपल्ट युद्ध स्मारिका जानुपर्छ भनेर उहाँ आउनुहुन्छ। यो हिसाबले जुन भूमि गाउँपालिकाको पहिलो कार्यकालको चाहिँ जनप्रतिनिधिहरू अध्यक्षहरूले चाहिँ जुन भिजन बनाउनु भएको थियो, यो चाहिँ युद्ध पर्यटनको विकास गरेर यहाँ समग्र भूमिले जनताको चाहिँ आर्थिक समृद्धि ल्याउने जो अपेक्षा उहाँहरूले ल्याउनु भएको थियो, त्यो हिसाबले हेर्दाखेरि धेरै चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ आउनुहुन्छ। यो युद्ध पर्यटनको विषयमा अध्ययन गर्न, हेर्न, अवलोकन गर्न उहाँहरू आउनुहुन्छ। र यो हिसाबले हेर्दाखेरि पुस्तान्तरण गर्ने हिसाबले पनि अब पछाडि जन्मेकाले जनयुद्ध के थियो भन्ने कुरा चाहिँ थाहा छैन, उहाँहरूले पनि यस्तो रहेछ भन्ने त्यो बुझ्नलाई पनि एउटा पुस्तान्तरणको हिसाबले पनि भएको छ। र हिजोकै कसरी चाहिँ लडेका थिए त भन्ने अध्ययनको हिसाबले पनि एउटा केन्द्र चाहिँ बनेको छ। भनेपछि यो सबै मान्छेहरूले चाहिँ अनि कस्तो बनाएर रहेछ, के रहेछ त हिजो जनयुद्धको विषयमा भनेर अवलोकन गर्ने आउने भावनाले अनि एउटा आवत जावत चाहिँ भएको छ। आवत जावत हुँदाखेरि यहाँको चाहिँ होटेल आदि चाहिँ जो चाहिँ हुन्छ, यहाँ चाहिँ केही न केही स्थानीय जो चाहिँ उत्पादित वस्तुहरू चाहिँ उहाँहरूले किनेर चाहिँ लग्नुहुन्छ, केरा होस्, ओखर होस्, घाँस अनि यस्तो सबै चाहिँ लग्नुहुन्छ। यो हिसाबले पनि 1-2 रुपियाँ भए पनि आर्थिक चाहिँ भित्रिएको छ। बरु चुनौती भनेको अब हामीले राम्रो व्यवस्थापन चाहिँ गरेर उहाँहरूले चाहिँ यहाँ अध्ययन सक्ने वातावरण चाहिँ कसरी बनाउने भन्ने चाहिँ च्यालेन्ज चाहिँ छ। यो चाहिँ नि हामीले त्यो व्यवस्थापन गर्न सक्दाखेरि उहाँहरू आउनुहुन्छ, हेरेर फेरि फर्किनुहुन्छ।
ए अनि म माथि पुग्दाखेरि एउटा त्यहाँ मैले टिकटको पनि व्यवस्था देखेँ।
त्यो गर्दाखेरि चाहिँ। ए हजुर।
जस्तो टिकटको व्यवस्था गर्दाखेरि तपाईँहरूले यो स्थानीयले कति या यो सरकारले हेरेको छ सर, यो कसरी गरिराख्नु भएको छ
अब यो हामीले युद्ध संरक्षण यो पार्क संरक्षण समितिको संयोजकको नाताले हामीले आफैले चाहिँ छलफल गरेर हाम्रो सृजनशीलतामा अब घेरबार त गर्यो, राज्यले यत्रो लगानी त गर्यो, हजुर लगानी त गर्यो, तर हामीले त्यो संरक्षण गर्न सकेनौँ भने त्यो भट्केर जान्छ।
गाउँवासीले, स्थानीयले? हजुर,
त्यहाँ चाहिँ सबै चाहिँ को पस्यो को निस्क्यो थाहै नहुने भयो।
केही संरक्षण गर्नलाई टिकटको व्यवस्था गर्नुभएको।
हजुर, त्यसको संरक्षणको लागि पनि हामीले चाहिँ नि अब केही मान्छे खटाउनु पर्ने, खटाउँदाखेरि चाहिँ नि के भन्छ 1-2 रुपियाँ चाहिँ नि अरू पनि होस् अनि आय आर्जन भन्ने हिसाबले चाहिँ अहिले आमा समूह जो चाहिँ परिवर्तनशील आमा समूह छ यहाँको चाहिँ छ, उहाँहरूले चाहिँ जिम्मा ल्याउनु भएको छ र त्यही शुल्कबाट उहाँहरूले चाहिँ आफ्नो चाहिँ त्यो मगर ड्रेसहरू, त्यसपछि भाँडाकुँडा पिकनिक आउने बेला चाहिँ उहाँहरूले सुविधा होस् भनेर त्यो चाहिँ व्यवस्थापन चाहिँ गरिराख्नु भएको छ।
हजुर हजुर। ए अह यो मगर ड्रेस पनि कस्तो तपाईँहरूले त्यहाँ माथि पार्कमा दिनुहुन्छ या के?
माथि राख्नु भएको छ, तर चाहिँ राख्ने ठाउँ चाहिँ नभए हुनाले भित्रै चाहिँ बाकसमा राखेर चाहिँ घरमा चाहिँ राख्नु भएको छ, बाहिर चाहिँ लगाउनु चाहिँ लगाउनु हुन्छ।
हजुर हजुर। ए हजुर हजुर। त्यहाँ लगाउनलाई पनि दिनुहुन्छ पर्यटकलाई? ए पर्यटकहरू अब जस्तो त्यहाँ आउनुहुन्छ अनि त्यसपछि ड्रेसहरू लगाउनुहुन्छ अनि त्यहाँ फोटोहरू खिचाउनुहुन्छ त्यसपछि।
हजुर, त्यो ड्रेसहरू चाहिँ उहाँहरूले चाहिँ लगाउनुहुन्छ।
हजुर, त्यस्तो त्यही कारणले गर्दाखेरि। अनि एउटा सरलाई लास्ट प्रश्न छ मेरो, यहाँको मुख्य समस्या के छ सर अहिले?
त्यसै माथि चाहिँ हजुर। यहाँको मुख्य समस्या भनेको अब एउटा त्यो संरचनाहरू, भौतिक संरचनाहरू त बनायौँ, चेतनाको हिसाबले पनि सबै मान्छेले त्यसले चाहिँ स्वीकार्दैनन्, एउटा च्यालेन्ज त्यो।
हजुर,
अर्को चाहिँ अनि घाम पानी आदि जो चाहिँ वातावरण जो चाहिँ छ यसले पनि त्यसको चाहिँ कलरहरू डिस्कलर हुनेदेखि लिएर त्यसमा चाहिँ टुटफुट आउनेदेखि लिएर चाहिँ अनि यसले चाहिँ संरक्षण कसरी गर्ने भन्ने नै अब च्यालेन्ज चाहिँ भएको छ। संरचनाहरू बनाउँदै गर्छौँ तर त्यसले चाहिँ संरक्षण कसरी गर्ने भन्ने ठुलो चुनौती चाहिँ थपिएको छ।
यो जुन चुनौती देखा परेछ सर, यो कसको हेर्ने कर्तव्य सर?
यसको निर्माणको लागि त गाउँपालिकाको योजना भयो, अनि त्यसपछि बजेट विनियोजन गरेर घेरबारदेखि लिएर सबै संरचना चाहिँ उहाँहरूकोबाट नै हो।
हजुर।
मात्रै के हुन्छ अब त्यसले चाहिँ रेखदेख अनि संरक्षण चाहिँ होस्, को गयो को आयो भन्ने चाहिँ एउटा रेकर्ड चाहिँ रहोस् भनेर चाहिँ नि नर्मल रूपमा चाहिँ नि 20 रुपियाँ टिकट लिएर चाहिँ अनि त्यो चाहिँ हेर्ने काम चाहिँ आमा समूहले लिइरहेको छ अहिले चाहिँ। र चाहिँ
अन्त्यमा यहाँ आउने पर्यटकहरूलाई के सुझाव दिन चाहनुहुन्छ सर?
यहाँ आउने सम्पूर्ण पर्यटकहरूलाई आइदिनुहोस्, एकचोटि हेरिदिनुहोस्। अनि किनकि हुन त जनयुद्ध चाहिँ सबै ठाउँमा चाहिँ लडियो, अनि तर चाहिँ देशपित ठुलेराई कब्जा भएको चाहिँ यो नै पहिलो चाहिँ घटना हो। र यो रुकुम पूर्वबाट नै यो महत गाउँपालिका भूमि छ महत जो चाहिँ नि अब शहादतको हिसाबले पनि दुवै पक्षबाट गरेर 57 जनाको चाहिँ शहादत भएको छ महत गाविसबाट।
57 जना।
अनि त्यो आफैमा एउटा सङ्ख्यात्मक रूपमा ठुलो चाहिँ घटना चाहिँ हो। र चाहिँ जनयुद्ध चाहिँ अगाडि बढ्दै जाने क्रममा एउटा छलाङको हिसाबले एउटा नयाँ चाहिँ एउटा उल्लेखनीय चाहिँ कुरा के हो भने चाहिँ देशबी थुलेराले चाहिँ यहाँबाट चाहिँ युद्धबन्दी बनाइनु र पछि चाहिँ तत्कालीन माओवादीको चाहिँ केन्द्रीय नेता देवगुरुङसँग चाहिँ साटफेर चाहिँ गरिएको यो घटना चाहिँ अनि आफैमा चाहिँ एउटा ऐतिहासिक चाहिँ छ।
हजुर
र यहाँ आएर तपाईँहरूले पनि युद्धको बारेमा चाहिँ अनि बुझिदिनुहोस्, अनि बुझिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दै जान्छु।
हजुर। हस् त आजलाई हामी यति नै र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिएर लाइक कमेन्ट सेयर पक्कै पनि गरिदिनु होला। हस् त, धन्यवाद।
धन्यवाद।